एक दशक लामो समयदेखि लिम्बुवान आन्दोलन विभिन्न चरणहरूको सशक्त नेतृत्व गर्दै आउनुभएका संघीय लिम्बुवान मञ्च नेपालका केन्द्रीय अध्यक्ष कुमार लिङ्देन विराट आज पहिलो चरणको कार्यक्रम अन्तर्गत प्रदेश नम्बर 1 को संसद भवन अगाडि धरना कार्यक्रममा आफ्नो नेतृत्वमा दशौं हजार नेता कार्यकर्ताको उपस्थित गराई कुमार लिङ्देन विराटबाट धरना कार्यक्रम अगाडि बढिरहेको छ। यो धरना कार्यक्रमको मुख्य उद्देश्य चाहिँ के हो अध्यक्षज्यू?
नमस्ते, सेवा र जय लिम्बुवान। आज हामी संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान मञ्च नेपालको दशौं आह्वानमा आयोजनामा दशौं हजार लिम्बुवान प्रेमी पहिचानवादी 10+1 प्रान्त पक्षधर जनताहरू प्रदेश नम्बर 1 को संसद कार्यालय बिराटनगर अस्पताल चोकको छेउमा हामी उभिएका छौँ र आज हामीले धरना कार्यक्रम आयोजना गरेका छौँ। खास गरी यो जुन प्रदेशहरूको नामाङ्करणको सवाल छ, यसको सङ्ख्याकरणको सवाल छ, यसमा हाम्रो एकदम गम्भीर चिन्ता चासो छ र खास गरी प्रदेश नम्बर 1 लाई पुनः सङ्ख्याकरण गरेर लिम्बुवान र किराँत खम्बुवान दुईटा प्रान्तहरू बनाउनुपर्छ भन्ने हाम्रो जुन साबिकको हाम्रो माग हो, हाम्रो अडान हो, त्यसमा हामी अत्यन्त सिरियसली लागेका छौँ र हामी फेरि भन्छौँ प्रदेश नम्बर 1 लाई पुनः सङ्ख्याकरण गरी लिम्बुवान र किराँत खम्बुवान प्रान्त नामाङ्कन गरियोस्। यसरी नै प्रदेश नम्बर 2 जो मधेस छ उसको पहिले नामाङ्कन गरेर मात्रै प्रदेश नम्बर 1 यहाँको नामाङ्कन गरियोस्। त्यहाँको नामाङ्कन नगरिकन यदि यहाँ जबरजस्ती प्रदेश नम्बर 1 को नामाङ्कन गर्ने र लिम्बुवान र किराँत खम्बुवानलाई कोशी र सगरमाथा बनाउने यदि दुष्प्रयास हुन्छ भने यहाँ ठुलो जातीय द्वन्द्व आउनेछ। त्यसैले हामीले भनेका छौँ प्रदेश नम्बर 2 को नामाङ्कन पहिले गरियोस् अनि प्रदेश नम्बर 1 को नामाङ्कन गरियोस्। र
सरकारले वार्ताको लागि बोलाउँदा बोलाउँदै आन्दोलन निरन्तर लानुको कारण चाहिँ के हो अध्यक्षज्यू?
सरकारले अब बोलाएको कुरा हामीले मिडियाहरूमा सुनिरहेका छौँ, तर अब हामीलाई आधिकारिक पत्र आएको छैन। आधिकारिक पत्र आएपछि त्यो होला, तर यो शान्तिपूर्ण आन्दोलन हो नि। जस्तो आज पनि हामी यहाँ धरना कार्यक्रममा आएर हामीले कुनै मुठभेड गरेका छैनौँ। हामी घाममा 5 घन्टा 6 घन्टा हामी बसेका छौँ। त्यसले यो शान्तिपूर्ण आन्दोलनलाई जस्तोसुकै अवस्थामा पनि रोकिँदैन, यो अगाडि बढिरहन्छ।
जस्तो यो क्षेत्री र ब्राह्मणको क्लस्टरको विषयमा एकदमै सशक्त रूपमा कुरा उठाइरहनु भएको छ, यो चाहिँ खास के हो कुरा?
होइन, यहाँ हेर्दै जाँदाखेरि 18% क्षेत्रीहरू चाहिँ एकदमै मारमा परेको देखियो। दलितको पनि आफ्नो क्लस्टर छ समानुपातिक, आदिवासी जनजातिको पनि क्लस्टर छ, त्यहाँबाट उसले आफ्नो कोटा पाउने, मुस्लिमले कोटा पाउने, महिलाले कोटा पाउने, होइन, थारूले कोटा पाउने। तर 18% जो क्षेत्रीहरू छन्, खसहरू छन्, उनीहरूले चाहिँ कोटा छैन। उनीहरूको कोटा 18% र आर्यहरूको सङ्ख्या मिलाएर 32% बनाएर एउटै आर्यका पनि टाठाबाठाले मात्रै क्षेत्रीयहरूको भाग खाइरहेको छ। त्यसले गर्दा संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान मञ्चले एकदम स्पष्ट तरिकाले यी मारमा परेका, बोल्न नसकेका, ठुलो सङ्ख्यामा रहेका क्षेत्रीयहरूको पक्षमा हामीले बोलेका छौँ। र जुन खस र आर्यको क्लस्टर छ त्यसलाई अलग अलग गर्नुपर्छ। खसको भिन्नै क्लस्टर समूह र आर्यको भिन्नै समूह बनाउनुपर्छ। खसको सिटबाट खस जानुपर्छ, क्षेत्री जानुपर्छ र आर्यको कोटाबाट आर्य जानुपर्छ भनेर हामीले जोरदार आवाज
यो सार्वजनिक विधाको विषयमा निर्णय गरेको प्रदेश सरकारको निर्णय सिडिओले पत्याइरहेको छैन। सिडिओले नपत्याउने मुख्यमन्त्री राजीनामा दिए पनि भनेर तपाईँको प्लेकार्ड छ।
एकदमै
सिडिओले नपत्याउने सरकार, प्रदेश सरकारले तपाईँहरूको माग मुद्दा एजेन्डाहरूलाई एडजस्ट गर्न सक्छ त?
यो सबैजना छक्कै परिरहेका छन्। एउटा प्रान्तीय मुख्यमन्त्री, प्रदेशको मुख्यमन्त्री भनेको त सरकार नै हो, प्रधानमन्त्री नै हो यहाँको लागि। उसँग यो प्रदेशको लागि धेरै अधिकार हुन्छ, तर एउटा विधा सम्बन्धी साधारण निर्णयहरू पनि यहाँका सिडिओहरूले मानिरहेका छैनन्, 14वटा सिडिओले मानिरहेका छैनन्। त्यसले गर्दा यो सङ्घीयतामाथि नै कालो दिन हो र हामीले माग गरिरहेको छौँ कि त 14वटा सिडिओलाई जागिरबाट हटाइदेऊ, कि त आफू हटेर आफू हटिदिनु पर्यो अनि मार्ग प्रशस्त गर्न सक्नु पर्यो। यदि हामी लिम्बुवानको मुख्यमन्त्री हो भने 14वटा सिडिओलाई 14 मिनटभित्रमा यहाँबाट हामी बर्खास्त गर्छौँ। र यस्तो एउटा लुते, होइन, यस्तो लुते अधिकारविहीन मुख्यमन्त्रीले ऐतिहासिक लिम्बुवान र खम्बुवान भूमिको नाम चाहिँ कोशी र सगरमाथा बनाउने जुन षड्यन्त्र गरिरहेछ, 1, 2, 3 हामी मान्दैनौँ।